कार्यक्रम समयचक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। मानिसको जीवनमा अनेक मोडहरू आउँछन्। मानिस जिउने सन्दर्भमा कहिले आनन्दको अनुभूति हुन्छ, कहिले असाध्यै अप्ठ्याराहरूको सामना गर्नुपर्छ। जीवन जिउने कला के हो? आज हामी जीवनलाई सरल बनाउनका लागि, सहज बनाउनका लागि के गर्न सकिन्छ भनेर संवाद गर्ने प्रयत्न गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ जीवन विज्ञानका संस्थापक, जीवन विकास विशेषज्ञ रमेश नेपाल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मानिसको जीवन सरल छ कि जटिल?
यो जानेदेखि अति सरल छ, मानिसको जीवन सहज छ। नजान्दाखेरि फेरि जटिल छ। र हाम्रो जीवनलाई जटिल बनाउने पनि हाम्रो मन हो, हाम्रो जीवनलाई सरल बनाउने पनि हाम्रो मन हो। जसले मनलाई बुझ्यो, जान्यो, मनको स्वभावलाई चिन्यो, उसको लागि जीवन सरल छ। जसले जो मनतिर फर्केन, मनलाई जानेन, बुझेन, मनको स्वभाव थाहा छैन, उसको लागि जटिल छ।
मनलाई बुझ्ने कसरी?
पहिलो कुरा त मनलाई बुझ्न मनमै फर्किनुपर्छ। यो कोठामा के छ भनेर जान्नको लागि त यहीँ आउनु पर्यो नि। यो कोठालाई व्यवस्थित गर्नको लागि सफा गर्नु छ, फोहोर छ भने पनि बाहिर बसेर फोहोर सफा गर्न सकिँदैन, भित्रै आउनु पर्यो। त्यसै गरी मनमा समस्या छ, मन मिलिरहेको छैन भने मनमै प्रवेश गर्नुपर्छ। तर अचम्म चाहिँ के हो भने यो मन एउटा भए पो मनमा पसेर मिलाउनु, यो मन त अचम्म रहेछ, क्षण क्षणमा परिवर्तन हुन्छ। बेलुका सुत्ने बेलामा एउटा मन, सुत्ने बेलाको मन कति फुर्तिलो हुन्छ, भोलि बिहान 5 बजे उठेर मर्निङ वाक जान्छु, तर बिहान उठ्ने बेलाको मन अर्कै भइदिन्छ।
नउठाउँ जस्तो लाग्छ।
अब किन उठ्ने, आज भइहाल्यो, भोलि जाउँला। यो मन हरेक क्षण रूपान्तरण भइरहन्छ। त्यसकारण यो रूपान्तरण भइरहने मनलाई व्यवस्थित गर्न के गर्नुपर्छ, यो नै सर्वाधिक महत्त्वपूर्ण विषय हो।
यसलाई नियन्त्रण गर्न जरुरी छ कि व्यवस्थापन?
मनलाई नियन्त्रण होइन, मनलाई बुझ्न जरुरी छ, मनको स्वभावलाई जान्न जरुरी छ। यसको स्वभावलाई जानेपछि स्वभाव अनुकूल यसलाई प्रयोग गर्ने क्षमता आफैभित्र विकसित हुन्छ। मनलाई यसरी प्रयोग गर्नुपर्छ भनेर सिकाइरहनु पर्दैन, मनलाई जान्न सिकाइदिए पुग्छ, बुझ्न सिकाए पुग्छ।
कसरी बुझ्ने?
मनलाई बुझ्नको लागि हामीभित्र मनलाई सञ्चालन गर्ने, मनलाई परिचालन गर्ने, मनलाई ऊर्जा दिने 7वटा शक्ति केन्द्रहरू छन्, जसलाई योगले चक्र भन्छ। चक्रलाई नबुझिकन, चक्रको प्रयोग नगरिकन मनलाई बुझ्नु अति कठिन हुन्छ, करिब करिब सम्भव हुँदैन।
ती चक्रहरूलाई पहिला बुझ्न पर्यो।
बिल्कुल।
ती चक्रहरू हुन्छ के?
चक्रहरू एक प्रकारले शरीरको अङ्ग नै हो। अब शरीरको अङ्ग भन्दाखेरि दुई प्रकारको शरीरलाई बुझौँ, एउटा स्थूल शरीर, अर्को सूक्ष्म शरीर। स्थूल शरीरको अर्थ जसलाई देखिन्छ, देखाउन सकिन्छ। हाम्रा हात खुट्टाहरू छन्, नाकमुख बाहिर छ, मुटु कलेजो फोक्सो भित्र होला, यी देखिने अङ्ग भए। यसमा केही समस्या भयो भने हामी बाहिरबाट समाधान गर्न सक्छौँ, यसको औषधि हुन्छ। अर्को सूक्ष्म शरीरका अङ्ग भनेको चाहिँ मन, विचार, बुद्धि, भावना, चेतना, चित्त, अहङ्कार, आदत, गुण, अवगुण, यी सबै चाहिँ सूक्ष्म शरीरका अङ्ग हुन्। यो सबै कुरा मिलेर सूक्ष्म शरीर बनेको हुन्छ। सूक्ष्म शरीरका अङ्ग
भौतिक रूपमा देखिँदैन तर व्यवहारमा प्रकट हुन्छ।
देखिँदैन, व्यवहारमा पनि यसरी प्रकट हुन्छ कि त्यो नभइकन भौतिक शरीरले कामै गर्दैन। भौतिक शरीर चाहिँ कस्तो रहेछ भने यो यसो भनौँ न, कम्प्युटरको भाषामा भन्ने हो भने यो हार्डवेयर सफ्टवेयर भन्न सकिन्छ। भौतिक शरीरलाई चलाउनको लागि पनि सूक्ष्म शरीर चाहिन्छ। यी हेर्नु न, मेरो मनले भन्यो ए हात उठ, उठ्यो, बस, बस्यो। हिँड, मनले हिँडायो भने खुट्टा हिँड्छ, बस्यो भन्यो भने खुट्टा आरामसँग बसिरहन्छ। हाम्रो पुरै जीवनलाई सञ्चालन गर्ने मन त्यो देखिँदैन, त्यो देखाउन सकिँदैन, किनभने त्यो सूक्ष्म शरीरको अङ्ग हो। बुद्धि देखिँदैन, मन देखिँदैन, विचार देखिँदैन, भावना देखिँदैन, चित्त देखिँदैन, अहङ्कार
तर कुनै न कुनै रूपमा प्रकट त हुन्छ नि,
प्रकट चाहिँ हुन्छ, तर प्रकट हुँदाखेरि यो स्थूल शरीर मार्फत मात्रै हुन्छ।
स्थूल शरीर मार्फत हुन्छ। हजुर।
स्थूल शरीरलाई एक्टिभेट गरिदिन्छ यसले, त्यति मात्रै हो।
त्यसो भए त्यो चक्रलाई चाहिँ कसरी क्रियाशील बनाउने? ती चक्र चाहिँ त अघि भन्नुभयो नि।
पहिला सुरु चक्रलाई क्रियाशील गराउनको लागि चक्रको पनि स्वभाव हुन्छ, त्यसलाई बुझ्नुपर्ने जरुरी हुन्छ। जस्तो योगले सबैभन्दा पहिलो चक्र तलबाट आउँदाखेरि पहिलो चक्र जसलाई मूलाधार चक्र भन्छ। मूलाधार चक्र हाम्रो चेतनाको पहिलो तल हो। चेतना छ जीवन छ, चेतना छैन जीवन छैन। यो अचेत भयो भने मानिसले केही गर्न सक्दैन, शरीरका कुनै अङ्गले काम गर्दैनन्, मनले पनि काम गर्दैन, विचार बुद्धिले पनि काम गर्दैन। सूक्ष्म शरीरले काम गर्नको लागि पनि चेतना त चाहिन्छ। चेतना विद्युत शक्ति जस्तो हो, जुनसुकै उपकरणले काम गर्नलाई पनि विद्युत शक्ति चाहिन्छ, त्यस्तै नै हो। त्यसलाई जान्नको लागि मूलाधार चक्रमा काम गर्नुपर्छ। धेरै ठाउँमा हामी यही चेतनाको अभावले गर्दा सङ्कटमा परेका छौँ। जस्तो शरीर बिरामी हुन्छ, अब हामी चाहिँ खानपानलाई या अन्य कुराहरूलाई, बाहिरी कुराहरूलाई दोष दिन्छौँ, यो कारणले बिमारी भएँ म। मूलाधार चक्रको कारणले बिमारी भएँ भन्ने कुराको बोध मानिसलाई कमै छ। मूलाधार चक्रले तपाईँको चेतनाको क्षमता विकसित गरिदिन्छ, आफूप्रति सजगता बढाइदिन्छ। अनि कुनै पनि कुरा खाएपछि भनौँ न, हामी बच्चादेखि अहिलेसम्म खाना त खाएका छौँ नि त, कस्तो खाना खाँदाखेरि मलाई के प्रभाव पर्यो त्यति सजग हुनु पर्थ्यो कि पर्दैन थियो, त्यति चेतना त चाहिन्थ्यो नि। तर हामी एउटै गल्ती बार बार गरेर समस्यामा परिरहेका छौँ। जुन खाना खाँदाखेरि मलाई यो पटक शरीरमा नोक्सान भयो, पेट दुख्यो अथवा केही भयो, हामी बार बार त्यही खाना दोहोऱ्याइरहेका छौँ। किन सजगता छैन, आफूप्रति होसै छैन। यसले चाहिँ त्यो होसलाई वृद्धि गरिदिन्छ, बढाइदिन्छ। र मूलाधार चक्र शारीरिक स्वास्थ्यलाई विशेष काम गर्ने भएको हुनाले यो शारीरिक स्वास्थ्यसँग सम्बन्ध राख्छ। र शरीर ठिक भयो भने मात्रै मन ठिक हुन्छ। शरीर र मन जोडिएको छ। शरीरमा घाउ छ, पीडा छ, आइया आइया भइरहेको छ, अनि मन चाहिँ शान्त गर्छु भनेर हुन्छ र? शरीरको प्रभाव मनमा पर्छ, मनको प्रभाव फेरि शरीरमा पनि पर्छ, व्यक्त हुन्छ।
शरीरबाट व्यक्त हुन्छ।
यी एक अर्काका परिपूरक जस्तै भएको हुनाले शारीरिक स्वास्थ्यको लागि मानसिक स्वास्थ्य हुन अत्यावश्यक छ। जस्तो एउटा यहाँलाई सानो उदाहरण बताउँला। हामीले केही मानिसहरूमा हेऱ्यौँ, प्रयोग गऱ्यौँ, धेरै मानिसलाई अहिले ग्यास्ट्रिकको समस्या छ। यो ग्यास्ट्रिकको समस्या किन छ? यति धेरै पेट मानिसहरूको बिग्रियो कसरी? अहिले भन्ने गरिन्छ अहिलेको खानेकुरा ठिक छैन, विषादीयुक्त खानेकुरा छ, यो अहिले रासायनिक मल प्रयोग गरेको खानेकुरा छ, त्यसले गर्दाखेरि यो पेट ठिक छैन भनेर भनिन्छ। यही मात्रै कारण हो त हामीले खोजी गऱ्यौँ। त्यस क्रममा एउटा आश्चर्यजनक परिणाम आयो। हामीले प्रयोग गरेका मानिसहरूमा, यसको खोजी गरेका मानिसहरूमा जसको पेट बिग्रिएको छ, ग्यास्ट्रिकको समस्या छ, ती मानिसहरूमध्ये 90% मानिसहरूको मन अस्वस्थ देखियो, मनमा समस्या देखियो, चिन्ता बढी लिने, तनाव बढी लिने त्यस्तो देखियो।
जसले पनि चिन्ता तनाव बढी लिन्छ उसको पेट बिग्रिन्छ। र मूलाधार चक्रले के गरिदिन्छ, हामी भित्रको मूलाधार चक्रमा काम गर्नुभयो भने त्यो चिन्तालाई घटाइदिन्छ, तनावलाई कम गरिदिन्छ। त्यो कम गर्ने बित्तिकै मन स्वस्थ हुँदो रहेछ। अनि मन स्वस्थ भएपछि चाहिँ नि अनि मात्रै शरीर स्वस्थ हुँदो रहेछ। शरीर र मन त्यसरी जोडिएको छ। यसलाई पहिलो चक्रले काम गर्छ। त्यस्तै दोस्रो चक्र छ, त्यसलाई जसलाई स्वाधिष्ठान चक्र भन्छ योगले। अब हामी सबैले सुखै खोजेका छौँ नि त। अब बच्चादेखि अहिलेसम्म जे पनि गरियो सुख कमाउनलाई गरे हो। पढे लेख्यो भने सुख पाइन्छ कि, व्यवहार गर्यो या घर जम गर्यो भने सुख पाइन्छ कि,
धन सम्पत्ति कमायो भने हुन्छ कि?
धन सम्पत्ति मान प्रतिष्ठा भए पो सुख हुन्छ कि, त्यसैको पछाडि लाग्यौँ र लागेपछि पायौँ पनि। सम्पत्ति पनि थोर बहुत भयो, पहिला थिएन त्योभन्दा बढेकै छ। परिवार पनि पहिलाभन्दा बढेकै छ। सम्बन्ध पनि पहिला धेरै कम मान्छेलाई चिनेको थियो, अहिले धेरै मान्छेलाई चिनेको छ। हरेक कुरा मान प्रतिष्ठा पनि, बच्चालाई त ए फुच्चे भनेर बोलाउँथे, अहिले कमसेकम सम्मानित शब्द बोलाउँछन्, प्रतिष्ठा पनि बढेको छ। तर फर्केर हेऱ्यो भने चाहिँ त्यही मान नहुँदाखेरि के आइ फुच्चे यहाँ आइज भनेर बोलाउँदाखेरि नै त्यही बचपन नै प्यारो लाग्छ, त्यही सुख थियो जस्तो लाग्छ। जति समय उमेर बढ्दै गयो त्यति दुःख चाहिँ बढ्दै गएको अनुभव हुन्छ, सुख चाहिँ घट्दै गएको अनुभव हुन्छ। हामी हरेक दिन काम गर्छौँ, के को लागि गर्छौँ भने नि आज दुःख पाए पनि भोलि त सुख पाउँछु, त्यही आशमा काम गर्छ। कसैलाई पनि सोध्यो भने यति दुःख गरेर मेहनत गरेर किन काम गरे भन्यो भने, हेर बाबु आज दुःख नगरी भोलि सुख पाइँदैन, भोलि सुख पाउनु छ भने आज दुःख गर्नै पर्छ, त्यही भएर म दुःख गरिरहेको छु। आश्चर्यको कुरा के भने त्यो भोलि चाहिँ कहिले आएन कि, त्यो सुख पाउने भोलि कहिले आएन। जहिले पनि हामी भोलिको लागि भन्छौँ, तर त्यो सुख हिजो मैले यति मेहनत गरेको थिएँ र आज म क्या सुख भएँ, म तृप्त भएँ, सन्तुष्ट भएँ भन्ने दिन हाम्रा कहिले आएनन्। अझ उल्टो फर्केर हेऱ्यो भने चाहिँ बरु आजको दिनभन्दा हिजो दुःख गरेकै दिन बरु सरल थियो, सजिलो थियो, त्यस्तो लाग्छ। सुख हरायो। कहाँ हरायो सुख? हामीले सुख ठिक ठाउँमा खोज्न जानेनौँ। सुख अन्यत्र कहीँ पनि थिएन, सुख त मनमा थियो। सुखी दुखी हुने मन हो, यो बाहिरको घटनाहरू होइन। घटनाले केही हदसम्म हाम्रो मनलाई उत्तेजनामा लिएर आउँछ। हामी अलिअलि घटनाको कारणले सुख दुःख थोरै अनुभव गरिरहेका छौँ, गर्छौँ। तर यसको मूल चाहिँ नि मन नै हो। मनमै सुख छ, मनमै दुःख छ र मनभित्रको सुखलाई प्रकट गराउने यन्त्र भनेको स्वाधिष्ठान चक्र हो। जसले स्वाधिष्ठान चक्रमा काम गर्यो उसले मनको खुसी पायो। र म त यतिसम्म भन्छु कि हेर्नुहोस्, आफूलाई अनुभव भएको कुरामा चाहिँ ठोकेर भन्न मिल्दो रहेछ कि ग्यारेन्टी दिन मिल्दो रहेछ। अब हेर्नुहोस्, सूत्र प्रयोग गरेन भने त कसैको केही लाग्दैन, तर अब दिएको कुरा गर्नु पर्यो नि त। त्यो स्वाधिष्ठान चक्र क्रियाशील गराउने सूत्रहरू हुन्छन्। त्यो सूत्र म सक्दिनँ भन्यो भने यो व्यवहारिक छैन, मैले प्रयोग गर्न सक्दिनँ भन्यो भने अगाडि भन्नु पर्यो नि, म सक्दिनँ भनेर अर्को नयाँ बाटो खोजौँला। तर अब सजिलो छ, म प्रयोग गर्न सक्छु पनि भन्ने अनि नगर्ने पनि गऱ्यो भने त अब हेर्नुहोस्, औषधि नखाई त केही हुँदैन, परिणाम जानेर मात्रै केही हुँदो रहेछ, त्यो त प्रयोग गरेपछि हुँदो रहेछ।
त्यसले कुनै परिणाम दिँदैन।
तर स्वाधिष्ठान चक्रका सूत्रहरूलाई प्रयोग गरोस् अनि उसभित्र खुसी नजन्मियोस्, त्यो त असम्भव हुन्छ। आज त्यसैको कारणले यो संसारमा मानिस दुखी मात्रै होइन कि आत्महत्याको सङ्घारमा छ। स्वाधिष्ठान चक्र नबिग्रिकन कुनै पनि हालतमा कसैले आत्महत्या गर्न सक्दैन। आज भनिन्छ हाम्रै देशमा पनि हरेक दिन 18 देखि 20 जना व्यक्तिले आत्महत्या गर्छन् रे। अस्ति मैले गृहमन्त्रीले भन्दै हुनुहुन्थ्यो, त्यहीँबाट सुनेको हो, योभन्दा पहिलाको स्वास्थ्य मन्त्रीले भन्दै हुनुहुन्थ्यो। अब यो त जटिल समस्या छ, यसबाट कसरी बाहिर निस्किने त? एउटै मात्रै उपाय हो स्वाधिष्ठान चक्र, त्यसमा खुसी लुकेको छ। त्यहाँबाट चाहिँ हामीले काम सुरु गऱ्यौँ भने हामी हजारौँ व्यक्ति जुन आत्महत्याको सङ्घारमा छन् बचाउन सकिन्छ।
भनेको यसले मनलाई व्यवस्थापन गर्छ।
मात्रै त्यही हो, अरू केही मनको व्यवस्थापन मात्रै हो। मनलाई व्यवस्थित गराउने काम गर्छ, अरू के हुन्छ? सुख मनभित्र छ, मनको सुख प्रकट गराइदिन्छ। अनि मन अलिकति सुखी भएपछि को मर्न जान्छ कि क्या? त्यो मन विरक्तिर जान लाग्यो त हो नि। अलिकति मात्रै मनलाई मिलाइदियो भने त व्यक्ति त यही जीवनमा रमाइलो लाग्न थालिहाल्छ नि उसलाई।
हजुर।
त्यस्तै त्योभन्दा माथि अर्को चक्र हुन्छ जसलाई मणिपुर चक्र भनिन्छ।
मणिपुर।
मणिपुर चक्र हामीभित्र के हाम्रै मनमै है, सबै छन चाहिँ मनमै छ। मनको एउटा भाग हुन्छ जसलाई हामी आत्मविश्वास भन्छौँ, आँट, साहस। त्यो साहसिलो हुने पनि को रहेछ? त्यही मन त रहेछ नि। सुखी दुखी हुने पनि मन, साहसिलो हुने पनि मन, मनकै खेल रहेछ। त्यो मनभित्र रहेको साहसको क्षमतालाई जगाउने विधि चाहिँ नि यो मतलब यन्त्र चाहिँ नि मणिपुर चक्र रहेछ। अब यो चक्र कस्तो खोज गरेका होलान् कि हाम्रो यो पूर्वजहरूले खोज गरेर देखेर आश्चर्य अचम्म लाग्छ, कस्तो गहिरो खोजी होला। तर हामीले बुझेनौँ, प्रयोग गरेनौँ, त्यही भएर हामी पछि पर्नु पर्यो। होइन भने व्यक्तिले आफूभित्रको साहस, आँट, आत्मविश्वास, आफूप्रति विश्वास, म गर्न सक्छु है, मैले नसक्ने के छ, त्यो मानिसले गर्यो, त्यो मानिसले गरे होइन, अनि म मानिस होइन, उसले गरेपछि म गर्न सक्दिनँ, भला ठिक छ मैले अहिले जानेको छैन होला, सिक्छु नि त, त्यसले पनि सिकेरै जाने त हो नि, नसिकिकन कसले जाने हो र, गर्वबाट जानेर कोही आएन, म पनि सिक्छु, गरिहाल्छु नि। एउटा भरोसा हुनुपर्छ आफ्नो क्षमताप्रति। यो क्षमता, आफ्नो क्षमताप्रतिको भरोसा यो मणिपुरमा लुकिएछ। मणिपुर चक्र कमजोर भयो भने जतिसुकै मान्छेलाई त गर्न सक्छस् भनेर उखेर लाए पनि एकछिन त हँ हो कि क्या हो भन्छ, फेरि घर गएपछि जस्ताको तस्तै। यो मानिसको मन कस्तो रहेछ भने रबड जस्तो, तपाईँ यसरी तन्काउनुहोस्, केही दिन तन्काउनुहोस्, 1-2 दिन, 3 दिन, 4 दिन तन्काउनुहोस् रबरलाई, छोडिदिनुहोस्, फेरि आफ्नै ठाउँमा जान्छ, आफ्नै साइजमा जान्छ।
आफ्नै साइजमा आउँछ।
हाम्रो मन त्यस्तै रहेछ, सम्झायो बुझायो, प्रवचन सुन्छ, के के हुन्छ बाहिरबाट सब जाने छ, नजाने केही पनि छैन। अनि जान्ने बित्तिकै ए हो त नि भनेर मन झस्किन्छ, फेरि व्यवहारमा पर्छ, उही सधैँको दैनिकी, फेरि मान्छे हो कि जस्ताको तस्तै हुन्छ। त्यसकारण त्यस्तो नहोस्, त्यसको लागि उसभित्रको क्षमता जगाउनुपर्छ। त्यो क्षमता जगाउने, आत्मविश्वासको क्षमता जगाउने यन्त्रलाई मणिपुर चक्र भनिन्छ। त्यस्तै त्योभन्दा माथि अनाहत चक्र हुन्छ। यो अनाहत चक्र यो चाहिँ भावनाको केन्द्र हो। अब हामीभित्र मनको त्यो भावना पनि वास्तवमा साँचो अर्थमा भन्नुहुन्छ भने त्यो मन, चित्त, भावना इत्यादि भनिन्छ, नाम अर्को दिए पनि यो पनि मनकै एउटा स्थिति हो। भावनाले हाम्रो मनलाई रूपान्तरण गरिहाल्छ। त्यो हामीभित्रको भाव शक्तिलाई शुद्धिकरण गर्नुपर्दो रहेछ, त्यसलाई सफा गर्नुपर्दो रहेछ। र हाम्रो भाव क्षेत्रलाई सफा गर्ने काम कसले गर्छ? अनाहत चक्रले गर्छ। अनाहत चक्रमा काम गरिदियो भने थोरै विधि, थोरै टेक्निक अलिकति प्रयोग गर्यो, अनाहत चक्र शुद्धिकरण हुन थाल्छ, यानि कि भाव शुद्धि हुन थाल्छ। र भित्रको भाव शुद्ध भयो भने मन सफा भयो भन्छन् मान्छेले। त्यही भाव सफा हुनुलाई मन सफा भने हो, अरू केही पनि होइन। अनि त्यो भावना सफा हुने बित्तिकै, सफा मन हुने बित्तिकै व्यक्तिको मानिससँगको, अरूसँगको सम्बन्ध सुमधुर हुन्छ। र आजको संसारमा हेर्नुहुन्छ भने साँचो कुरा भन्ने हो भने नि, जति मानिसलाई तनाव, स्ट्रेस, मनलाई अशान्त सम्बन्धले बनाएको छ, त्यति अरू कसैले पनि बनाएको छैन। सम्बन्ध तीन प्रकारका हुन्छन्। एउटा आफूसँगको सम्बन्ध, एउटा अरूसँगको जगतसँगको सम्बन्ध, अर्को प्रकृतिसँगको सम्बन्ध। हामीले यो सबै सम्बन्धलाई व्यवस्थित गर्नुपर्छ। र जबसम्म हाम्रो भावना शुद्ध हुँदैन अथवा अनाहत चक्र स्वस्थ रहँदैन, तबसम्म हाम्रो सम्बन्ध स्वस्थ हुँदैन। अब के गर्ने, अब सम्बन्ध बिगार्न त कसले चाहेको छ र नि? मलाई इच्छा छ कि क्या तपाईँसँग सम्बन्ध बिगारौँ, उसँग बिगारौँ, सबैसँग नराम्रो गरौँ भन्ने इच्छा हो र? राम्रै होस् भन्ने इच्छा हो नि त, तर बन्दैन, के गर्ने, कसैसँग सम्बन्ध बनाउन सकिँदैन। यो समस्या सबैलाई छ। तर हामीले खोजी गरेनौँ सम्बन्धको मूल स्रोत के हो, सम्बन्ध सुमधुर बनाउने तत्त्व हामीभित्र कहाँ छ त्यो खोजी गरेनौँ। त्यो तत्त्वको नाम हो अनाहत चक्र। अनाहत चक्र राम्रो हो, हृदय राम्रो हो, यसलाई हर्ट चक्र, हृदय चक्र पनि भनिन्छ। हृदय व्यवस्थित छ भने सबैसँग सुमधुर सम्बन्ध हुन्छ अनि मिलेर काम गर्न सक्छ, टिमवर्क हुन्छ।
भनेको यसले सकारात्मक सोच दिने हो।
अब सकारात्मक सोच त भावना शुद्ध भएपछि स्वतः हुने भयो, सकारात्मक सोच त हुने नै भयो। त्योभन्दा पनि के हुन्छ भन्नुहोला भने हरेक व्यक्तिप्रति एक प्रकारको सद्भावना, प्रेम जागृत हुन्छ अनि त्यो प्रेमले विचार सबैलाई सकारात्मक बनाइदिइहाल्छ। खास त असली कुरा चाहिँ प्रेम रहेछ। त्यो प्रेम भावना उत्पन्न हुन्छ। तपाईँ जोसँग पनि एउटा जनावर देख्नुभयो, चराचुरुङ्गी देख्नुभयो, वनस्पति देख्नुभयो, हरेकप्रति प्रेम जन्मिन्छ। यसरी चाहिँ हाम्रो त्यो अब असर कहाँ पर्यो त? मनमा पर्यो, मन व्यवस्थित भयो। त्यसै गरी
हजुर।
त्योभन्दा माथि हुन्छ विशुद्धि चक्र। विशुद्धि चक्र ज्ञानको केन्द्र हो। हामीभित्रको बौद्धिक क्षमता, ज्ञानको क्षमता जगाउनको लागि विशुद्धि चक्रमा काम गर्नुपर्छ। किनभने अहिले हाम्रो चेतना आफूबाट बाहिर मात्रै गएको छ। म तपाईँको विषयमा जान्न सक्छु, यति ठिक यति बेठिक, सबैको हिसाब गरेर बसेको हुन्छु, तर आफ्नो हिसाब गरेको हुँदैन। यो त यसको चाहिँ चेतनाको दुई तिर, बाहिर पनि भित्र पनि दुवैतिरको ज्ञान होस्। म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरा आनीबानीहरू कस्ता छन्, मेरो स्वभाव कस्तो छ, मेरा गुण कस्ता छन्, अवगुण कस्ता छन्, मेरो सबल पक्ष के हो, दुर्बल पक्ष, कमजोरी पक्ष के हो, यो सबैलाई जान्ने, आफूलाई पढ्ने यो क्षमताको विकास गर्नको लागि हामीभित्रको त्यो विशुद्धि चक्र भन्ने शक्ति केन्द्रलाई जगाउन जरुरी छ। त्यही शक्ति केन्द्रको अभावमा हामी जानेको कुरा पनि मेमोरीमा बस्दैन, जान्ने रस पनि हुँदैन, है पनि लाग्दैन, अनि अरूलाई बुझे पनि आफूलाई बुझिँदैन, आफूतिर हुँदैन, अनि त्यसपछिबाट आफ्ना गल्ती चाहिँ केही देख्दैन मान्छेले, अनि अरूको मात्रै गल्ती देख्छ, अरूको मात्रै आलोचना गर्छ। फलानाले गर्दाखेरि यो मैले दुःख पाएँ, फलानाले गर्दा समाजले दुःख पायो, फलानु व्यक्तिले गर्दा राष्ट्रै डुब्यो, खालि अरूलाई मात्रै दोष दिने प्रवृत्ति यहाँ सुरु हुन्छ।
अब बाँकी दुईटा चक्र रहे गुरु, होइन?
हजुर, दुईटा रहे, दुईटामा त्योभन्दा माथि एउटा आज्ञा चक्र हुन्छ।
आज्ञा चक्र,
आज्ञा चक्र हाम्रो सङ्कल्प शक्तिसँग सम्बन्ध राख्छ। हामीभित्रको दृढता अठोट, जस्तो धेरै कुरामा दुई मन हुन्छ नि, यो गरौँ कि त्यो गरौँ, त्यो गरौँ कि ऊ गरौँ, सही समयमा सही निर्णय गर्न नसक्दाखेरि व्यक्तिले धेरै ठाउँमा पछाडि पर्नु परेको छ। ठिक समयमा ठिक निर्णय गर्ने क्षमता यो आज्ञा चक्रमा हुन्छ।
निर्णय गर्ने।
र आज्ञा चक्रमा भइसकेपछि आफूले चाहे जस्तो जीवन बनाउन सक्ने क्षमता उसमा विकास हुन्छ। यसले चाहिँ कहाँ असर गर्छ? मनमै असर गर्छ। अब अर्को त्योभन्दा माथि सहस्रार चक्र हुन्छ। सहस्रार चक्र शान्तिको केन्द्र हो। त्यसकारण बेलुका मिठो निन्द्रा सुत्नु छ, मनलाई आराम दिनु छ कि श्रम र विश्रामको सन्तुलन नै जीवन हो। श्रम पनि चाहिन्छ, विश्राम पनि चाहिन्छ। हाम्रो मनलाई पनि जसरी शरीरलाई श्रम विश्राम दुइटै चाहिन्छ, सन्तुलित हुनुपर्छ, त्यसै गरी मनलाई पनि श्रम र विश्राम दुइटै चाहिन्छ। आफ्नो मनलाई विश्राममा लैजाने सर्वाधिक सुन्दर भित्रको क्षमताको केन्द्रलाई हामी त्यो शान्तिको केन्द्रलाई सहस्रार चक्र भन्छ।
अब यति व्याख्या गरिसकेपछि म तपाईँहरूले गर्न लाग्नुभएको विराट चक्र जागरणमा बारे जान्न चाहन्छु। के उद्देश्य राखेर यो विराट चक्र आयोजन गर्दै हुनुहुन्छ?
पहिलो कुरा त हामीले यो चक्र विज्ञान कार्यक्रम सुरु गरेको 12-13 वर्ष भइसक्यो। 12-13 वर्षमा निरन्तर गरिरहेका छौँ। यसबाट मानिसमा जुन रूपान्तरण, जुन परिवर्तन आयो त्यो आश्चर्यजनक आयो। एकपटक तपाईँले गएर चक्र विज्ञान कार्यक्रम गर्नुभयो भने के लाग्छ यहाँलाई भने, मैले चिनेको जति सबैलाई गराउनु पर्यो, मैले मेरो परिवार, मेरो छोराछोरी, मेरो बुवा आमा सबैलाई, किनभने आफू मात्रै आफ्नो मात्रै मन व्यवस्थित भएर हुँदैन नि त, परिवारकै मन व्यवस्थित भयो भने न रमाइलो हुन्छ। मेरो मात्रै सुख कति दिन टिकाउ हुन्छ र?
सबैले सुख पाउनु पर्यो नि, त्यस सबैले गरून्, परिवारले गरून् भन्ने लाग्छ। किन लाग्छ त्यो भने प्रभाव हेरेर, त्यसको प्रभाव बुझेर। त्यसपछि यो यति धेरै लोकप्रिय हुँदै गयो यो कार्यक्रम कि यसको लागि साँच्चै भने हाम्रो भौतिक व्यवस्थाको तयारी एकदमै कमजोर भयो। धेरै मानिसलाई एकैपटक गराउन सक्ने स्थिति छैन। मानिसहरू चाहिँ त्यहाँ आएर यो 6 महिना 7 महिनादेखि कुरेर बस्नुपर्ने स्थिति आयो, भइएन। त्यसकारण यो सबैलाई पनि होस् र यो सर्वाधिक महत्त्वपूर्ण यो ज्ञान यो त ध्यानसँगै सम्बन्धित छ। त्यसकारण यो चाहिँ यो ध्यान चाहिँ कमसेकम यो लुम्बिनीबाट, बुद्ध भूमिबाट पनि सुरु होस् भन्ने आशयको साथमा एउटा ध्यानको सन्देश त बुद्ध भूमिबाटै जानु राम्रो हो नि त। अब ध्यान भन्नु र बुद्ध भन्दाखेरि यो चाहिँ एकअर्काका परिपूरक लाग्छ। अब बुद्धलाई छोडेर ध्यानको मात्रै कुरा गर्दाखेरि कता कता मिलेन कि जस्तो लाग्छ। त्यो भएको हुनाले यो बुद्ध भूमिबाटै सुरु होस् भन्ने एउटा आशय पनि हो। अर्को त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय ध्यान केन्द्र भनेर त्यहाँ 5-6 हजार व्यक्तिले, 5,000 मानिसले बसेर क्षमता त्यही भनियो, त्यहाँ 5,000को क्षमता छ भनेर त्यति व्यक्तिहरूलाई एकैपटक ध्यान गराउन सकिन्छ भन्ने भइसकेपछि हामीले लुम्बिनीमा ध्यान विराट चक्र विज्ञान यसको सन्देश छ। लुम्बिनीमा ध्यान विराट चक्र विज्ञान भन्ने सन्देशको साथमा हामीले त्यहाँको व्यवस्थापनसँग त्यो हल भाडामा लिएर हामीले त्यहाँ कार्यक्रम गर्ने निधो गऱ्यौँ। र त्यसमा चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि वास्तवमा कुनै संस्थाको पनि भन्न मिल्दैन, यो सबैको लागि हो कि मानव मात्रको लागि हो, सबैको हितको लागि हो। यो धर्म, सम्प्रदाय, यो जात जातिभन्दा धेरै माथि छ। यो चाहिँ मात्रै मानवीय स्वास्थ्य, पूर्ण स्वास्थ्य, यी सातैवटा आयाममा व्यक्ति स्वस्थ होस् र पूर्ण जीवन बाँचोस्, त्यो उद्देश्य हो। त्यसले गर्दाखेरि यो हामीले भनौँ न अहिले लुम्बिनीमा गर्दाखेरि कता कता बुद्धसँग जोडिन पनि सक्छ। अब बुद्ध हाम्रो देशको गहना हो, त्यसकारण जोडिनु स्वाभाविक हो। तर पनि यो फेरि न हिन्दू धर्मसँग न बुद्ध धर्मसँग या कुनै धर्मसँग जोडिएको चाहिँ छैन, यो मानवतासँग जोडिएको छ। मानवताको हित कसरी हुन्छ त्यतातिर चाहिँ यो बढी निर्देशित छ। भला यसभित्र सबैले मानवताको लागि काम गरेका छन्, धर्महरूले पनि गरेका छन्, त्यसकारण यसमा धर्महरू पनि त्यसको आउला।
जुन सङ्ख्यामा परिकल्पना गर्नुभयो नि यहाँहरूले, त्यो व्यवस्थापन कति सहज छ?
एउटा कुरा चुनौतीपूर्ण छ। 5000 मानिसलाई 7 दिनसम्म बिहानदेखि बेलुकासम्म त्यहीँ राखेर कार्यक्रम गराउनु भनेको, एक ठाउँमा राख्नु भनेको चुनौतीपूर्ण हो। तर यो अन्य क्षेत्रमा चाहिँ धेरै ठुलो चुनौती हो। यो जहाँ जीवन विज्ञान यानि कि आफ्नै जीवनलाई जान्ने जुन विधा छ, यसको लागि चाहिँ यसैलाई मानिसले अर्को अर्थमा अध्यात्म पनि भनिए, किनभने अध्यात्म पनि जीवन विज्ञानकै एउटा अङ्ग हो। सबै कुरा जीवनलाई चाहिएको रहेछ कि धर्म कसलाई चाहियो, त्यही जीवनलाई चाहियो हो। अध्यात्म कसलाई चाहियो, त्यही जीवनलाई चाहियो हो। शान्ति कसलाई चाहियो, जीवनलाई चाहिएको। सुख कसलाई चाहिएको, जीवनलाई चाहिएको। चाहिएको त आफूलाई हो नि। यो आफूभित्र चाहिँ सबै कुरा पर्दो रहेछ, सबै अटाउँदो रहेछ। त्यसकारण यो चक्र विज्ञानको लागि धर्म होइन, वास्तवमा यो जीवन पनि होइन, धर्म अध्यात्म पनि होइन। त्यो चाहिँ सबै कुरा चाहिँ कसको लागि हो भने जीवनको लागि हो। र चक्र विज्ञान जीवनसँग मात्रै सम्बन्ध राख्ने भएको हुनाले यो सबै धर्मको हो, सबै सम्प्रदायको हो, यो सबै पक्षको हो। यसमा यो मेरो यो तेरो भन्ने ठाउँ यहाँ बिल्कुल छैन। र प्रयोग गर्ने त्यसको परिणाम फाइदा लिने, किनभने त्यहाँ गुरु मान्नु पर्दैन, त्यहाँ निश्चित भगवान मान्नु पर्दैन। जुनसुकै भगवान आफूले मानिरहेको छ त्यही मान्न पाइन्छ, जुन धर्म गरेको त्यही गर्न पाइन्छ, त्यसमा कुनै चिज परिवर्तन गर्नु पर्दैन। यस पछाडि हामीले के गर्यौँ भने यो 5000 व्यक्तिहरूको यो चाहिँ एकै ठाउँमा राखेर यसको व्यवस्थापन कसरी हुनसक्छ त भन्दा यो अध्यात्म भनौँ अथवा यो जसले मनको व्यवस्थापनमा काम गरेका हुन्छ नि, त्यहाँ अत्यन्तै सरल हुन्छ।
त्यहाँ व्यवस्थापन गर्नलाई तपाईँले कुनै ठुलो ऊर्जा, व्यक्ति स्वयं व्यवस्थित हुन्छ।
व्यक्ति आफै व्यवस्थित भएर जान्छ।
हाम्रो काम त मानिसको मनलाई व्यवस्थित गर्ने हो नि। मानिसको मन व्यवस्थित हुने बित्तिकै त्यो भिड आफै व्यवस्थित भइहाल्यो नि। त्यस कारण यसमा हामीले, मलाई लाग्छ यो क्षेत्रमा काम गर्दाखेरि चाहिँ अरू अन्य क्षेत्रमा काम गर्दा चाहिँ 5000को भिडलाई कसरी व्यवस्थित गर्ने होला अलिकति त्यो चुनौती हो। तर यो क्षेत्रमा, यो मनको क्षेत्रमा, यो अध्यात्मको क्षेत्रमा, जीवनको क्षेत्रमा चाहिँ यो अत्यन्तै सरल छ, गाह्रो छैन।
यहाँसँग गर्न सकिने धेरै कुराहरू थिए तर समयको अभाव रह्यो। तपाईँहरूले जे विराट चक्र विज्ञान चलाइराख्नु भएको छ, हामी शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। समय दिनुभयो, यसको लागि आभारी पनि छौँ।
धेरै धेरै धन्यवाद।
आज हामीले जीवन र जगतका बारेमा, जीवनलाई सुखी बनाउने विषयमा र आत्म व्यवस्थापन गर्ने विषयमा केन्द्रित रहेर जीवन विज्ञानका संस्थापक, जीवन विकास विशेषज्ञ रमेश नेपालसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।